हेलो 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 दर्शकबिन, पशुपतिको जलहरी सुन काण्डको बारेमा म एउटा सानो क्लिप्स छोड्दैछु। यो सामाजिक सञ्जालमा निकै भाइरल भएको एउटा जलहरी काण्ड हो। अस्ति मात्रै यो चाहिँ एउटा सुन तौलिने कार्यक्रम भएको छ। यसको बारेमा केही तपाईँहरूलाई म स्पष्ट पार्न चाहन्छु। पशुपतिनाथको जलहरी काण्ड हुनुपर्ने सुन 107 किलो 924.75 ग्राम भएको सुन तौल्दाखेरिको सुन 107 किलो 47 ग्राम, पानीले बगाएको सुन 877.75 ग्राम अर्थात् 75.25 तोला। अवधि 850 दिनमा एक तोला बराबर 11.66 ग्राम वा 100 लाल। एक दिनमा बगेको सुन 1.03 ग्राम अर्थात् 8.85 लाल। एक लालको बजार मूल्य होइन, एक लालको बजार मूल्य चाहिँ 1,10,000। यो हिसाबले प्रत्येक दिन रु 9,735 बराबरको सुन खोलाले बगायो। यो घटनाबाट के शिक्षा लिन सकिन्छ त? यदि तपाईँले एक तोलाको सुनको औँठी लगाएर दैनिक नुहाइरहनु भयो भने 12औं दिनमा तपाईँको हातबाट त्यो औँठी नै गायब हुन सक्छ। तसर्थ विरोध नगरौँ, सतर्क रहौँ। नुहाउँदा र खेल्दा सुन फुकाल्ने बानी बसालौँ। सामाजिक सञ्जालबाट साभार गरिएको यो चाहिँ लेख तपाईँहरूलाई मैले पढेर सुनाएँ। पशुपतिको जलहरी काण्डमा मुछिएका केही कुराहरू तपाईँहरूलाई यो देखाउन चाहेँ। सुन पानीले बगाउँछ, सुन लगाइसकेपछि यो चाहिँ हराउँछ भन्नु चाहिँ अलिकति भरम हो, तर त्यहाँ काँटी ठोक्दा केही गर्दा चाहिँ यो सुन अलिकति यताउता हुनसक्छ, तर जति थिच्यो त्यति कम हुने त हो। र यो विषयमा चाहिँ सरकारको ध्यान गम्भीरतापूर्वक ध्यान केन्द्रित होस्।